नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगर साइनिङ स्टारको दशौं संस्करण शनिबार आयोजना गरियो। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न कार्यक्रमले सहयोग पुग्ने मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 ऐनापहरा नजिक मर्स्याङ्दी किनारमा बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइयो। गण्डकी वाङ्मय प्रतिष्ठानको साहित्य रचना वाचन कार्यक्रमको 42औं श्रृङ्खला गरियो। तीजको गीतको माध्यमबाट मौलिकता जोगाउन आग्रह। र तनहुँको व्यास नगरपालिका 4 स्थित धार्मिक पर्यटकीय स्थल तनहुँ कालिका शहीद पार्कमा शनिबार सरसफाई। अब समाचार विस्तारमा। जेसीआई व्यासनगरले आयोजना गर्दै आएको व्यास नगर साइनिङ स्टारको दशौं संस्करण शनिबार आयोजना गरिएको छ। कार्यक्रममा भनाइराख्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न कार्यक्रम निकै महत्वपूर्ण भएको बताए। उनले यस्ता कार्यक्रमले बालबालिकामा आत्मविश्वास समेत बढाउने बताए। कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न कार्यक्रम महत्वपूर्ण भएको बताए। कार्यक्रममा व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले बालबालिकाको आत्मविश्वास बढाउनका लागि कार्यक्रमले सहयोग पुग्ने बताए। जेसीआई व्यासनगरका अध्यक्ष नवीन पुरीको अध्यक्षतामा भएको कार्यक्रममा उत्कृष्ट 20मा छनौट भएका प्रतियोगीहरूले विभिन्न प्रस्तुति राखेका थिए भने अन्य व्यक्तिहरूको समेत प्रस्तुति रहेको थियो। व्यासनगर क्षेत्रका 10 देखि 14 वर्षसम्मका बालबालिकाहरूको प्रतिभा प्रस्फुटनको एउटा उत्कृष्ट प्लेटफर्मको रूपमा पहिचान स्थापित गरेको कार्यक्रम व्यास नगर साइनिङ स्टार यो वर्ष पनि गरिएको संस्थाका अध्यक्ष नवीन पुरीले बताए। प्रतियोगिताको अडिसन साउन 11 र 12 गते गरिएको थियो। अडिसनबाट छनौट भएका बालबालिकाहरूलाई 27 दिनसम्म विभिन्न विधाका प्रशिक्षण र तालिम प्रदान गरी अन्तिम प्रतिस्पर्धा फिनाले गर्ने प्रचलन अनुसार शनिबार कार्यक्रम गरिएको हो। करिब एक महिने प्रशिक्षण, तालिम र विभिन्न अवलोकन भ्रमण गरिएपछि अन्तिममा 4 जना निर्णायकहरूको निर्णयबाट उत्कृष्ट हुने प्रतिभा व्यास नगर साइनिङ स्टार घोषणा हुनेछन्। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन तथा तालिमका माध्यमबाट बालबालिकाको व्यक्तित्व र नेतृत्व विकासमा टेवा पुर्याउने उद्देश्यले जेसीआई व्यासनगरले 2013 देखि निरन्तर व्यास नगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। व्यास नगर साइनिङ स्टार 2024 को उपाधि जित्नेलाई नगद रु 25,024 रुपैयाँ, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै फर्स्ट रनरअपले 15,024 रुपैयाँ र सेकेन्ड रनरअपले 10,024 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने संस्थाका पूर्व अध्यक्ष माधव नेउपानेले बताए। प्रतियोगितामा best personality, best walk, best photogenic, best talent, best smile, best dress, best अनुशासन, best project work, best viewer choice र बेस्ट कन्ट्रिब्युसन गरी 10वटा विधागत अवार्डहरू प्रदान गरिने आयोजकले जनाएको छ। जेसीआई व्यासनगरले सन् 2013 देखि निरन्तर व्यास नगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको महासचिव सनम अधिकारीले बताए। बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइएको छ। भारतीय सेनाको जहाजले 25वटा शव भरतपुर विमानस्थलबाट गोरखपुर लगेको छ। चालक र सहचालकको शव भने एम्बुलेन्सबाट पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। शुक्रबार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको बस तनहुँको आँबुखैरेनी गाउँपालिका ऐना पहराबाट मर्स्याङ्दी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेको काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 27 जना मृतकको शव भने पोस्टमार्टमका लागि चितवनको भरतपुर अस्पताल पठाइएको थियो। शनिबार भारत सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा खड्सेले काठमाडौँ आएर घाइतेहरूसँग भेट गरिन्। त्यसपछि भरतपुर गई शव जिम्मा लिएर भारत गएकी हुन्। बस चालक र सहचालकको घर भने नेपाल सीमाबाट नजिकै रहेकाले एम्बुलेन्सबाट पठाइएको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्।
मौलिकता मासिन लागेकोमा तनहुँका साहित्यकारहरूले चिन्ता व्यक्त गरेका छन्। मौलिकता हराउँदा देशको पहिचानमा असर पर्ने भन्दै साहित्यकारले तीज गीत विकृति ल्याउने खालका शब्द कोर्ने, अभिनय गर्ने, भिडियो बनाउन नहुने गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँकी अध्यक्ष गौकुमारी न्यौपानेले बताइन्। गण्डकी वाङ्मय प्रतिष्ठानले हरेक महिना गर्दै आएको साहित्य रचना वाचन कार्यक्रम अन्तर्गत 42औं श्रृङ्खला अन्तर्गत तीजको गीतको माध्यमबाट मौलिकता जोगाउन आग्रह गरिएको थियो। प्रतिष्ठानका सदस्य विष्णु खड्का छेत्रीको शब्दमा तीजको संस्कृति जोगाउनु पर्ने भनी चेतनामूलक गीत समेत प्रस्तुत गरिएको थियो। हाम्रो लोक संस्कृति लोप हुने डर भयो, पुराना ती तीजका भाका सुन्नलाई रहर भयो बोलको गीत गायकार गाएर व्यङ्ग्य प्रहार गरिएको थियो। मौलिक हाम्रो लोक संस्कृति लोप हुने डर भो, पुराना ती तीजका भाका सुन्नलाई रहर भो बोलको गीत गाएर व्यङ्ग्य प्रहार गरिएको थियो भने गीत प्रस्तुत गरेर विकृतिका विरुद्ध व्यङ्ग्य समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि साहित्यकार समुद्र गोदारले सुन्न पनि लाज लाग्ने खालका तीजका गीत तथा भिडियो बजारमा आएकाले त्यस्तालाई नेपाल सरकारले प्रतिबन्ध लगाउनु पर्ने बताए। कार्यक्रममा साहित्यकारहरू डाक्टर लक्ष्मीकान्त चापागाई, श्रीराम कार्की अशोक, संगम सापकोटा, रमा वाग्ले, विष्णु भण्डारी, बाबुराम सापकोटा, तेज प्रसाद लामिछाने, माधव अधिकारी, सुनिता बुढाथोकी, मधुमाया घिमिरे, विष्णु खनाल, गोपाल गिरी, निर्मल लगायतले रचना मार्फत विकृति र विसंगति विरुद्ध व्यङ्ग्य प्रहार गरेका थिए। कार्यक्रम व्यासनगरपालिका 3 अनसन चौतारी दमौलीमा गरिएको थियो। कार्यक्रममा व्यासनगर 5 स्थित ग्रीन स्टार बोर्डिङ स्कुलका विद्यार्थीको प्रस्तुतिले रौनकता प्रदान गरेको थियो। प्रतिष्ठानका पूर्व कोषाध्यक्ष नीलनाथ न्यौपानेले ग्रीन स्टार बोर्डिङका भौविक खनाल, बर्सात खनाल, आश्विन किशोर, अग्रिम खनाल, आरती अर्याल, साहित्यकार गोपाल गिरी, इन्द्रप्रसाद वाग्ले, वेदव्यास प्राविकी लक्ष्मी थापा, सहिना बेगम, रोशनी लामा, रोशी थापा, सुनिता विक, जहिर मिया, सजिना गुरुङले पनि रचना वाचन कार्यक्रममा सहभागी भएको बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका 4 स्थित धार्मिक पर्यटकीय स्थल तनहुँ कालिका शहीद पार्कमा शनिबार सरसफाई गरिएको छ। युवा अभियन्ता सुदीप गफारको आह्वानमा नेपाली सेना, विद्यार्थी र स्थानीयको सहभागितामा पार्कमा सरसफाई गरिएको हो। सदरमुकाम दमौलीबाट नजिकै रहेको यस ठाउँको प्रचार प्रसार गर्दै विकास गर्ने उद्देश्यले कालिका पार्क सरसफाई गरिएको गफारले बताएका छन्। कालिका शहीद पार्क हुँदै कालिका मन्दिरसम्म पुग्ने सुनी बाटो झाडीले गर्दा फोहोर नराम्रो देखिएकाले यसको सुन्दरता कायम गर्न सरसफाई गरिएको उनको भनाइ छ। सर्वसाधारण बिहान र साँझ यो बाटोमा हिन्डुल गर्ने गर्नुहुन्छ, तर झाडीले गर्दा उहाँहरूलाई समस्या भएको थियो। यो ठाउँको प्रचार प्रसार गर्ने उद्देश्य सहित सरसफाई अभियानलाई जोडिएको हो। व्यासनगरपालिका 4 का वडाध्यक्ष मनबहादुर गुरुङले तनहुँ कालिका मन्दिरको धार्मिक पर्यटकीय प्रवर्धनको दायित्व सबैको भएको बताए। सरसफाई मानव जीवनका लागि महत्वपूर्ण भएको बताउँदै सरसफाईले विभिन्न रोगहरू समेत कम गर्न सहयोग पुग्ने उनले बताए। सरसफाई कार्यक्रममा व्यास नगरपालिका 5 स्थित कालीभञ्जन गौड इका सेना तथा व्यास नगरपालिका 4 स्थित कन्काई ग्लोबल एकाडेमीका विद्यार्थीहरूको सहभागिता रहेको थियो। तनहुँ कालिका मन्दिर निकै आकर्षक मन्दिर बनेको छ। यस क्षेत्रको पर्यटकीय प्रवर्धन हुन भने सकेको छैन। व्यास नगरपालिका 5 स्थित मानवकोटमा लायन्स क्लब अफ तनहुँ दमौलीले स्वागत बोर्ड राखेको छ। तनहुँको चर्चित पर्यटकीय स्थल मानवकोटमा आउने पर्यटकहरूलाई स्वागत गर्ने उद्देश्यले स्वागत बोर्ड राखिएको लायन्स क्लब अफ तनहुँ दमौलीका संस्थापक अध्यक्ष राजकुमार श्रेष्ठ राकुले जानकारी दिए। मानवकोटमा स्वदेश तथा विदेशी पर्यटकहरूको समेत आगमन हुने कारणले पर्यटकहरूलाई स्वागत गर्ने उद्देश्यले गोलाकार टिनमा "At the top of Manawkot 1080 meter" लेखिएको स्वागत बोर्ड राखिएको हो। मिस नेपाल इन्टरनेसनल 2024 की करुणा राउतले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग भेट गरी प्रजनन स्वास्थ्यका विषयमा छलफल गरेकी छन्। पुलचोक स्थित मन्त्री निवासमा भएको भेटमा राउतले ग्रामीण क्षेत्रका महिलाको प्रजनन स्वास्थ्यका क्षेत्रमा आफूले गर्न लागेको कामको बारेमा जानकारी गराएकी थिइन्। राउत 2 महिनापछि जापानमा आयोजना हुन लागेको मिस इन्टरनेसनलमा भाग लिन त्यसतर्फ जाँदैछिन्। त्यसअघि उनले दिगो विकासका लक्ष्य अन्तर्गत ब्युटी विथ पर्पोज विधामा नेपालको दुर्गममा महिलाको प्रजनन स्वास्थ्यका विषयमा सेवामूलक कार्यक्रमको तयारी गरेकी छन्।
भेटका क्रममा स्वास्थ्य मन्त्री पौडेलले राउतले सुरु गर्न लागेको उक्त कार्यक्रमका लागि शुभकामना दिँदै आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। मन्त्री पौडेल र राउत दुवै तनहुँवासी हुन्। अस्ट्रेलियामा रजिस्टर्ड नर्स राउत हालै सम्पन्न मिस नेपाल प्रतियोगितामा भाग लिन स्वदेश फर्किएकी थिइन्। भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै शनिबार वृहत नागरिक आन्दोलन गरिएको छ। काठमाडौँमा प्रदर्शन गरिएको आन्दोलन माइती घरदेखि बानेश्वरसम्म नागरिकहरूको सहभागिता रहेको थियो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। सो विधेयकमा भ्रष्टाचार मुद्दामा कसुर थाहा भएको 5 वर्षभित्र मात्र मुद्दा चल्ने व्यवस्था छ। उक्त व्यवस्था हटाउन माग गर्दै वृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको हो। त्यस्तै संघीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायरामा ल्याउन पनि माग गरिएको छ। नागरिकले नयाँ बानेश्वरमा प्रदर्शनका क्रममा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले रोकेपछि केही बेर धकेला धकेल समेत भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगर साइनिङ स्टारको दशौं संस्करण शनिबार आयोजना गरियो। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न कार्यक्रमले सहयोग पुग्ने मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 ऐनापहरा नजिक मर्स्याङ्दी किनारमा बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइयो। गण्डकी वाङ्मय प्रतिष्ठानको साहित्य रचना वाचन कार्यक्रमको 42औं श्रृङ्खला गरियो। तीजको गीतको माध्यमबाट मौलिकता जोगाउन आग्रह। र तनहुँको व्यास नगरपालिका 4 स्थित धार्मिक पर्यटकीय स्थल तनहुँ कालिका शहीद पार्कमा शनिबार सरसफाई। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।